दर्शकवृन्द, विश्वमा केही यस्ता आश्चर्यजनक संरचनाहरू छन् जसको जानकारी प्राय कमैलाई हुन्छ। तीमध्ये कुनै कुनैको इतिहास यति लामो हुन्छ कि हामीले कल्पना पनि गर्न सक्दैनौँ। अर्थात् तिनीहरू हजारौं वर्ष अगाडि निर्माण गरिएका भए पनि हालसम्म पनि सुरक्षित एवं चुस्त दुरुस्त छन्। उदाहरणका लागि ग्रेट वाल अफ चाइना, जुन चाइनामा अवस्थित छ र यसको निर्माण करिब 4500 वर्ष अगाडि भएको हो। भनिन्छ त्यस्ताका सिंह डाइनेस्टीका राजाले आफ्नो राज्यलाई दुश्मनको आक्रमणबाट बचाउनका लागि यो वालको निर्माण गरेका थिए। यो वाल धरतीमा भएको एउटा मात्र यस्तो संरचना हो जुन चन्द्रमाबाट पनि प्रत्यक्ष रूपमा देख्न सकिन्छ। त्यस्तै इजिप्टमा भएका पिरामिडहरू पनि यो धरतीका आश्चर्यजनक पुराना संरचनाहरू हुन्। भनिन्छ करिब 4500 वर्ष अगाडि त्यस बेलाका शासकले राजा र रानीको मृत शरीरलाई राख्नका लागि यी पिरामिडहरूको निर्माण गरेका हुन्। करिब 150 को सङ्ख्यामा रहेका यी पिरामिड विश्वमा आश्चर्यजनक संरचनाका रूपले हेर्ने गरिन्छ, किनभने तत्कालीन अवस्थामा न कुनै प्रविधि थियो न त दक्ष जनशक्ति। यी संरचनाहरूको निर्माण कार्यलाई हेर्दा हालका इन्जिनियरहरू पनि हैरान हुन्छन्। यस किसिमका संरचनाहरू आधुनिक प्रविधिको मद्दतले बनाउन पनि लगभग असम्भव जस्तै छ। यो बाहेक इजिप्टमा सन टेम्पल, स्फिनिक्स, कर्नाक टेम्पल यी अन्य आकर्षणका केन्द्रबिन्दु हुन्। यी पिरामिडहरूलाई लिएर विभिन्न हलिउड चलचित्रहरूको निर्माण पनि भएको थियो, जुन दर्शकहरूले खुब रुचाएका थिए, अर्थात् सुपरहिट भएका थिए। त्यस्तै भारतमा भएको ताजमहल, फ्रान्सको आइफिल टावर, अमेरिकाको स्ट्याचु अफ लिबर्टी र ह्याङ्गिङ गार्डन जस्ता ऐतिहासिक संरचनालाई विश्वका अजुबाका रूपमा हेर्ने गरिन्छ। आज म तपाईहरूलाई एउटा यस्तो ठाउँको बारेमा जानकारी दिन गइरहेको छु जसलाई माचु पिच्चुको नामले विश्वमा चिन्ने गरिन्छ। यो ठाउँलाई विश्वका 7 रहस्यले भरिएका ठाउँहरूमध्ये एउटा मानिन्छ। पुरातत्व विभागका अनुसार यो ठाउँमा भएका संरचनाहरू करिब 450 वर्षअघि निर्माण गरिएका हुन्। तर अचम्म के छ भने हालसम्ममा पनि यहाँका संरचनाहरू जस्ताका तस्तै छन्। यो माचु पिच्चु संसारको एउटा यस्तो ठाउँ हो जसको एक झलक पाउनका लागि वर्षेनी लाखौं मानिसहरू त्यहाँ घुम्न जाने गर्छन्। यो ठाउँ पेरु भन्ने देशमा रहेको छ र यिनै संरचनाका कारणले यहाँको आर्थिक उन्नति वर्षेनी उकालो लाग्ने क्रममा छ। यो माचु पिच्चुका अनेकौं रहस्य रहेका छन्, तर हालसम्ममा पनि यी रहस्यहरूको वास्तविक तथ्यहरू खुल्न सकेका छैनन्, अर्थात् कतिपय तथ्यहरू गर्भमै लुकेका छन्। उच्च भूभागमा अवस्थित माचु पिच्चु समुद्री सतहबाट करिब 8000 फिटको उचाइमा रहेको छ। साधारणतया यो माचु पिच्चुलाई इन्काको सहर भनेर चिन्ने गरिन्छ, किनभने कुनै समयमा यहाँ इन्काहरूको साम्राज्य स्थापित थियो, तर कालान्तरमा स्पेनिसहरूले आक्रमण गरी यो ठाउँलाई आफ्नो कब्जामा लिएका थिए। पेरु एउटा यस्तो देश हो जहाँ स्पेनले कैयन वर्षसम्म औपनिवेशिक शासन चलाएको थियो। सन् 1450मा यो ठाउँलाई इन्का जातिले निर्माण गरेका थिए। यहाँ निर्माण गरिएका संरचनालाई हालसम्म पनि जस्ताको तस्तै देख्न सकिन्छ, जस्तो कि ठूला ठूला पर्खालहरू, ढुङ्गाद्वारा निर्मित लामबद्ध भर्याङहरू र घरका बलिया भित्ताहरू हालसम्म पनि सुरक्षित एवं दुरुस्तै छन्। पर्खालका भित्ताहरू यति मजबुत छन् कि एउटा ब्लेड एवं सियो छिर्ने ठाउँ पनि भेटिन्न। इन्का साम्राज्यका राजाले यो ठाउँलाई आफ्नो राजधानी घोषित गरेका थिए, तर यो सुन्दर ठाउँ निर्माण भएको केही वर्षपछि स्पेनिसहरूले आक्रमण गरी आफ्नो कब्जामा लिएका थिए। त्यो बेलादेखि त्यहाँ इन्काहरूको साम्राज्य समाप्त भयो र स्पेनिसहरूको औपनिवेशिक शासन स्थापना भयो। यी संरचनाहरूको अवलोकन गर्दै गर्दा हरेकको मनमा एउटा प्रश्न उब्जिन्छ, त्यो के भने आखिर किन इन्काहरूले यति ठूलो भूभागमा आफ्नो सहरको निर्माण गरे? भनिन्छ 14औं शताब्दीमा यो ठाउँमा मानिसहरूको बलि दिने गरिन्थ्यो। भूगर्भविदहरूले यो ठाउँको अध्ययन र उत्खनन गर्दा यहाँ कैयन मानव कङ्कालहरू भेटाएका थिए। तर आश्चर्यको कुरा के छ भने ती भेटिएका सम्पूर्ण कङ्कालहरू महिलाहरूका थिए।
त्यसपछि वैज्ञानिकहरू यो निचोडमा पुगे कि इन्का जातिहरू सूर्यका भक्त थिए। उनीहरू सूर्य देवतालाई आफ्नो इष्ट देवताका रूपमा पूजा गर्थे। यदि घरमा कुनै अनिष्ट भयो, आफ्नो कार्यहरूमा सफलता हासिल गर्नलाई कुनै बाधा अडचन भएको खण्डमा उनीहरूले आफ्नो इष्ट देवता अर्थात् सूर्य रिसाएको भन्ने विश्वास गर्थे। रिसाएको इष्ट देवतालाई खुसी बनाउनका लागि उनीहरू कन्या केटीको वध गर्ने अर्थात् बलि दिन्थे। त्यस्तै राज्यमा कुनै अनिष्टको सङ्केत देखिएको खण्डमा राजाले बन्दीगृहमा भएका कन्या केटीहरूलाई सामूहिक रूपमा सूर्य देवताको मन्दिरमा लगेर उनीहरूको टाउको काटेर पूजा गर्थे। सायद यही कारणले हुन सक्छ उत्खननबाट असङ्ख्य महिलाहरूका कङ्काल भेटिएका थिए। यी कङ्कालहरूको बारेमा अर्को युक्ति पनि छ। भूगोलविद र इतिहासकारका अनुसार जब स्पेनिसहरूले यो ठाउँमा आक्रमण गरे, त्यस्ताका उनीहरूले राजाको भोगविलासका लागि सयौं महिलाहरूलाई बन्दी बनाएका थिए। ती इन्का जातिका महिलाहरूलाई बन्दीगृहबाट हरेक दिन राजाको निम्ति एकजना कन्याकुमारी केटीलाई उपस्थित गराइन्थ्यो र राजाले भोगविलास गरे पश्चात तिनीहरूलाई लगेर बलि स्वरूप चढाइन्थ्यो। यो ठाउँको बारेमा अर्को एउटा रहस्य छ। यसको भौगोलिक स्थिति र यहाँ निर्माण गरिएका संरचनाहरूको अध्ययन गर्दा यो मानव निर्मित होइनन् भन्ने कुरामा विश्वास मान्नेहरूको सङ्ख्या पनि निकै छ। यति अग्लो भूभागमा यस किसिमका संरचना निर्माण गर्नुको कारण के हुन सक्छ? आखिर यो कसरी सम्भव भयो? जानकारहरूका अनुसार यी संरचनाहरू मानव निर्मित होइनन्, यिनीहरू त कुनै अर्को ग्रहबाट आएका एलियनहरूले निर्माण गरेका हुन्। किनभने यस प्रकारका संरचनाहरू मानवद्वारा निर्माण गर्न असम्भव छ, किनभने यी कुराहरू साधारण मानिसको सोचभन्दा भिन्न छन्, आश्चर्यका छन्।